धुमधामसँगले नन्द महोत्सवको कार्यक्रम भयो। अनि नन्द बाबाले पनि बडो प्रसन्न भएर बुढेसकालमा छोरा जन्मिएको भनेर ब्राह्मणहरूलाई बोलाएर अथवा त्यहाँका जति पनि गोप गोपिनीहरू छन् उनीहरूलाई अनेक प्रकारका चिजबिजहरू लुटाउनु भयो र त्यसरी धुमधामसँगले नन्द महोत्सव भयो। अब त्यो बेलामा यता भगवान श्रीकृष्ण परमात्माले जन्म लिनुभयो अरे। अब भगवानको दर्शन गर्न जानु पर्यो भनेर भगवान शिवजीलाई विचार आयो। अब भगवान आशुतोष भोले बाबाले भगवान श्रीकृष्ण परमात्माको दर्शन गर्न भनेर आउँदै गर्नुभएको थियो। बडा दिगम्बर योगीको रूप धारण गरेर भिक्षाम देही भिक्षाम देही भन्दै जोगीको भेष धारण गरेर आशुतोष भोले बाबा आउनुभयो गोकुल नगरीमा। अनि यशोदा माताजीले ओहो यस्ता योगी त कहिल्यै पनि मैले देखेका थिइनँ, यी भिक्षा माग्न आएका रहेछन्, यिनलाई भिक्षा दिनु पर्यो भनेर हातमा अलिकति अन्नहरू लिएर भिक्षा दिन भनेर जानुभयो। अब उहाँ वास्तविक जोगी हुनुहुन्न थियो, आशुतोष भोले बाबा हुनुहुन्थ्यो। भगवानको दर्शन गर्न भनेर कैलाशपुरीबाट आउनुभएको थियो जोगीको भेष बनाएर। अनि भन्नुहुन्छ, यशोदाजी तपाईँको म यस्तो भिक्षा लिनेवाला, अन्नको भिक्षा लिनेवाला जोगी म होइन भनेर भन्नुहुन्छ। अरे जोगीले पनि कहीँ रोजी छोडी हुन्छ र, अनि के चाहिँ लिन्छौ त जोगी भन्दाखेरि यशोदाजी मैले लिने कुरा एउटा छ, यदि तपाईँले त्यो चिज दिनुहुन्छ भने माग्दछु, नभए म माग्दिनँ भन्नुभयो। अरे योगीराज, यदि मसँग छ र मैले दिन मिल्ने चिज छ भने म हजुरलाई निराश पारेर पठाउँदिनँ, के चाहियो भन्नुहोस् योगीराज भनेर यसरी आज्ञा भयो। पक्का दिनुहुन्छ यशोदाजी भनेर सोध्नुभयो। दिन्छु। अनि त्यसो भए यशोदाजी तपाईँले यो बुढेसकालमा एउटा छोरा पाउनु भएको छ अरे नि होइन, त्यो तपाईँको छोरा एकपल्ट मलाई हेर्न मन छ, तपाईँको छोरा ल्याएर मलाई दर्शन गराइदिनुहोस् भनेर शिवजीले आज्ञा गर्न लाग्नुभयो। यशोदा माता भन्नुहुन्छ, अरे यस्ता जोगीहरूले अनेक प्रकारका टुना मुनाहरू जानेका हुन्छन्, भरे मेरो छोरो रुन थालो, रुन्चे लाग्यो भने म के गर्नु, त्यसले गर्दा मेरो छोरो त म तिमीलाई देखाउँदै देखाउँदिनँ भनेर भन्नुभयो। अब शिवजी महाराज चाहिँ भगवानको दर्शन गर्न भनेर आउनु भएको छ, तर यशोदा माताजीले दर्शन दिनु भएन। आज शिवजी निराश भएर जानुभयो। अनि जब शिवजी त्यहाँबाट निराश भएर गइसकेपछि भगवानले विचार गर्नुभयो, हो आशुतोष भोले बाबा मेरो दर्शन गर्न आउनुभएको थियो, तर मेरी आमाले दिनु भएन, अब मैले कसरी भगवानलाई दर्शन दिने शिवजीलाई भनेर भगवान जोडसँगले रुन थाल्नुभयो। अब रुन्चे लाग्यो भगवानलाई। अनि यशोदा माताजीले कति कति फुल्याउने प्रयास गर्नुभयो तर सक्नु भएन, भगवान एकदमै रुन थाल्नुभयो। अब यशोदाजी अतालिएर भन्नुहुन्छ, ए सखी यहाँ आउन भनेर बोलाउनु भयो। भगवानका साथमा यशोदा महारानीका महल वरिपरि बस्नेवाला सखीहरू रङ्गदेवी, सुदेवी, चित्रा, इन्दुलेखा, तुङ्गभद्रा, तुङ्गविद्या नाम भएका सखीहरू थिए। अनि तिनीहरू मध्येमा सखी रङ्गदेवीलाई बोलाउनु भयो, ए रङ्गदेवी यहाँ आऊ त भनेर बोलाउनु भयो। रङ्गदेवी नामरेकी सखी त्यहाँ आइन्। यशोदाजी मलाई किन बोलाउनु भयो भन्दा, हेर न मेरो छोरालाई के भयो के भयो, एउटा जोगी आथ्यो, त्यो जोगीलाई मैले मेरो छोरो हेर्न उसले खुब रहर गरेको थियो दिइनँ। अब त्यो जोगी यहाँबाट निस्केर जाने बित्तिकै मेरो छोरो त कतै नभएर रुन थाल्यो। लौ न सखी, जोगीले अनेक प्रकारका टुना मुना जानेका हुन्छन्, झारफुक गर्न जानेका हुन्छन्, बा त्यो जोगीले मेरो छोरालाई यसो झारफुक गरिदिन्थ्यो कि जाऊ न बोलाएर ल्याऊ भनेर भन्नुभएछ यशोदाजीले। अनि त्यहाँबाट सखीहरू गए। आशुतोष भोले बाबा योगीको रूप धारण गरेर बस्नुभएको थियो। ए योगीराज भनेर बोलाउँदै बोलाउँदै गए। हजुर भनेर भन्नुहुन्छ शिवजी। अनि हजुरलाई यसो केही झारफुक गर्न आउँछ आउँदैन भन्दा आउँछ भनेर भन्नुभयो। लौ न हाम्रो यशोदाजीको छोरालाई के भयो के भयो, त्यहाँ गएर हजुरले यसो झारफुक गरिदिनु पर्यो योगीराज भन्दाखेरि ओहो अहो भाग्य रहेछ, अब चाहिँ मैले भगवानको दर्शन पाउने भएँ भनेर शिवजी बडा प्रसन्न भएर आउनुभयो। अब भगवानका नजिकमा शिवजी आउने बित्तिकै भगवानको रुन चाहिँ बन्द भइहाल्यो, रुन छोड्नुभयो फेरि। अब फेरि यशोदाजीलाई भन्नुहुन्छ, यशोदाजी तपाईँको छोरा मलाई ल्याएर दिनुहोस् त भन्दा अँ म त दिँदै दिन्न भन्नुहुन्छ। फेरि यशोदाजी रोको बेलामा अतालिनुहुन्थ्यो, छोरो रुन छोडेपछि दर्शन दिन खोज्नुहुन्न थियो। फेरि शिवजी निराश भएर जानुभयो। शिवजी जाने बित्तिकै भगवान रुन थाल्नुभयो। फेरि तिनै गोपिनीलाई त्यो जोगीलाई लिन पठाउनुभयो। अब त शिवजी के भन्नुहुन्छ, अँ म त जाँदिनँ। यशोदाजीले अब त्यो आफ्नो छोरो मलाई छुनै दिनुहुन्न, मैले नछोएसम्म उसको रोग निको हुँदैन, त्यस कारणले गर्दा म त जाँदिनँ भन्नुभयो। होइन जोगीराज, त्यसो नभन्नुहोस्, यशोदा माताजीले तपाईँलाई अवश्य पनि त्यो छुन दिनुहुन्छ, तपाईँ हिँड्नुहोस् भनेर त्यहाँबाट जबरजस्ती लिएर आए। फेरि भगवानको रुन चाहिँ बन्द भइहाल्यो शिवजी आउने बित्तिकै। अब यशोदाजी फेरि दिन चाहनुहुन्न हेर्नलाई। अनि अब के भन्नुहुन्छ शिवजी भने, अरे यशोदा माता, तपाईँको छोरा अहिले म यहाँ आउँदा ठिक भयो, म यहाँबाट गएपछि फेरि रुन्चे लाग्छ है। तपाईँको छोरा जबसम्म मलाई छुन दिनुहुन्न तबसम्म यो रोग निको हुँदैन भनेपछि यशोदाजीले विचार गर्नुभएछ, अब पुरै पार छुन दिए भने यो जोगीले के के टुनामुना गर्ने हुन् भनेर ठिकै छ, आधा तपाईँ समाउनुहोस्, आधा चाहिँ म समातिरहन्छु, ल हुन्छ भनेर यसरी आज्ञा भयो। बाउपट्टि भगवान शिवजीले भगवान श्री कृष्णलाई समात्नुभयो, शिरपट्टि यशोदा माताजीले समात्नुभयो। अनि शिवजीले भगवानको दर्शन पाएर भगवानको चरण लगेर आफ्ना शिरमा दल्नुभयो, जटामा कृत्य कृत्य हुनुभयो। यशोदा माताजीले त्यो दृश्य देख्नुभयो, हो यो जोगीले त हेर कहिलेदेखिको छिप्पिएको केसमा लगेर मेरो यति सानो बालकको चरण लगेर दलो, मेरो छोरालाई कति दुःख होला भनेर हत्तपत्त ती जोगी राजबाट खोज्नुभयो। भगवानलाई के दुख्नु थियो र सज्जन, उहाँ त